रोमानियामा तापक्रम बढिसक्यो, ज्वालासला फुटिसक्यो, उनीहरू पार्क टकटुक फुटिसक्यो, बिचबाट रोड हालिसक्यो। रोमानियाको के भन्छ राष्ट्रपति लारा लारा के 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 बाह्र बाह्र कसम रातारात पिच गरेर पनि सकिसक्यो क्या। 2 दिन कि 3 दिनमा खल्लासी। कतिको डेटिङ स्पोट, कतिको घुम्ने आउने ठाउँ, कतिको चुमन चाटी स्पोट, के हो के हो बिचरा आउँदो रहेछ यसमा त। सर साह्रै रमाइलो, साह्रै रमाइलो। यस्तो गर्ने बेलामा ए सबैजनालाई जोडले नमस्कार। म तपाईँहरूको त्यो सानो सानो फुच्चे सुनिल च्याङ्गु है, फेरि पनि नयाँ ब्लग लिएर आइसकेको छ। हेरेर साथ दिनुहोस् ल। के गर्ने अब, काममा जानै पर्यो, काममा गएन भने पैसा पनि आउँदैन, थोरै काममा जानु पर्यो। सानो पुचिङ्गे च्याङ्गु अब यहाँबाट रुमबाट ब्लग स्टार्ट गरेर निस्किसकेको छ। कसको बाउको घन्टा बज्यो फेरि यो ब्लग बनाएर निस्किसकेको छ। अब घन्टी बजिसक्यो, घन्टीले मलाई भिडियो नबना भने अब कि के हो कस्तो हो म केही बुझ्न सकिरहेको छैन। जिन्दगी नि यो बडबडाउँदा बडबडाउँदै जाने भएको मेरो जिन्दगी, के गर्नु, साह्रै गाह्रो छ हजुर, साह्रै गाह्रो छ, साह्रै गाह्रो छ। अब के भन्छ अरे तपाईँहरूलाई म एउटा कुरा भन्न चाहेँ कि यो टिकटकतिर त हल्का माया देखाइदिनु भएकै छ कि, यसो युट्युबतिर पनि यसो गएर माया देखाइदिनु भएको भए साह्रै राम्रो हुने थियो, साह्रै राम्रो हुने थियो साथीहरू। के गर्ने, माया देखाइदिनु भएन नि त युट्युबतिर त। युट्युबतिर पनि माया देखाइदिनु पर्यो, थोरै मिठो चट्ट सबैतिर। 1K धेरै होइन, 1K चाहिँ पुऱ्याइदिनु पर्यो, त्यसपछि आफसे आफ हुन्छ। त्यही भएर सबैजना यसो जति पनि जनाले हेर्दै हुनुहुन्छ मलाई, धेरै होइन 1K subscribe पुऱ्याइदिनुहोस् त। 300 प्लस चाहिँ छ, त्यसो बाँकी मलाई अब 600, 600, 700, 685 जति चाहिएको छ। 685 जना उता टक्क सब्सक्राइब गरिदिनुहोस् त मलाई, 1K पुऱ्याइदिनुहोस्। थोरै थोरै यसो दुःख गरेको बापत थोरै केही आओस् न भन्ने पनि हुन्छ नि त होइन। यसो गएर माया देखाइदिनुहोस् त मेरो युट्युबलाई पनि भन्दै बाँकी एकछिनमा देखाउँछु। त्यही हो कुराकानी, अगाडि के के हुन्छ त्यो देखाउँछु तपाईँहरूलाई म। त्यतिन्जेलसम्म हेरेर साथ दिनुहोला भन्दै यो सानो फुच्ची च्याङ्गु अहिलेलाई एकछिन बन्द गर्न चाहे। Stay tune. जुससँग एउटा सुट्टा खाएन भने देउता रिसाउँछ फेरि। मेरो देउताहरू रिसाउनु भयो भने फेरि साह्रै नराम्रो हुन्छ, साह्रै नराम्रो हुन्छ। यो के भन्छ अरे, उठ्ने बित्तिकै एउटा जुस र एउटा सुट्टा चाहिँ खा भन्छ कि मेरो देउताले, त्यही भएर मैले खानै पर्ने हुन्छ। यो जुस खाएन भने साह्रै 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 रिसाउँछ मेरो देउता। त्यही भएर म एनी how उठ्ने बित्तिकै एउटा जुस र यो जुस फेरि साह्रै महँगो, साह्रै महँगो, खान नि साह्रै गाह्रो छ यसलाई। ओहो दादा रे दादा, यो जुस खान नि सला त्यो उसको के हाम्रो काठमाडौँको धरारा जत्रो सुइरो हाल्नुपर्छ यहाँ, धरारा जत्रो सुइरो हाल्नुपर्छ। त्यत्रो सुइरो हालेर टक्क जुस खाने। सुइरो धरारा जत्रो सुइरो हाल्दा कस्तो होला यो त हेर्नुहोस् त, कस्तो खाले जुस होला सोच्नुहोस् तपाईँहरू आफै, कुन खाले जुस होला यो च्याङ्गोले खान लगाएको। एनिवे साथीहरू, मेरो चाहिँ आज मोबाइलमा एमबी सकिएको थियो, डाटा प्याक सकिएको थियो, डाटा प्याक हाल्न जाऊँ कि भनेर निस्किरहेको छु कि म भोडाफोन अफिसतिर। टक्क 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 लगाएर भोडाफोन अफिसमा गएर टक्क रिचार्ज हालेर एकछिनमा देखाउँछु ल तपाईँहरूलाई। त्यहीँभित्र क्यामेरा गर्न मिल्दैन होला, त्यही भएर म एकछिनमा देखाउँछु ल, निस्केर हेर्दै गर्नु होला। फाइनली साथीहरू मैले रिचार्ज पनि हालिसकेँ, सुट्टा पनि खाइसकेँ। सुट्टा खाएको चाहिँ नदेखाउँ भनेर मैले सुट्टा खाएको चाहिँ देखाएन।
जुससँग मैले एउटा सुट्टा खाइसकेँ। सुट्टा खाएको देखाउनु हुँदैन, देखायो भने तपाईँहरूले गाली गर्नुहुन्छ, त्यसैले देखाएन। किनभने यो साह्रै यो महँगो जुससँग सुट्टा चाहिँ लगभग 5वटा जति खानुपर्छ, त्यही भएर मैले देखाइनँ। गाह्रो छ, गाह्रो छ विदेशमा। यो समय बितेको पनि थाहै भएन है, के छिटो बितेको समय। हिजो जस्तो लाग्छ है नेपालदेखि आएको, साला थाहै नभई 3 वर्ष बितिसक्यो। 3 वर्ष बित्दा पनि बित्दा पनि बित्दा पनि अझै पनि खासै केही उखरपट्टि लाउन सकिएको छैन। विदेश आयो भन्ने मात्रै हो, विदेश आएर पनि केही उखरपट्टि लाउन सकेको छैन साथीहरू। कहिलेकाहीँ त यस्तो लाग्छ कि साला विदेश त आइयो, के खान लाग्यो यस्तो विदेश भन्ने जस्तो पनि हुन्छ। तर केही छैन, एक न एक दिन दिन आउँछ होला। कुकुरको त दिन आउँछ भन्छ, सायद मेरो नि दिन आउला। म नि एक प्रकारको कुकुर जस्तै हो, दिन चाहिँ अवश्य आउँछ मेरो पनि जस्तो लाग्छ। सोचेर बस्छु कि त्यही सोच्दै बस्दै गर्ने काम त हो हाम्रो। आउँछ कि आउँदैन त्यो चाहिँ थाहा भएन, तर आउन नि सक्छ, के थाहा। आयो, सबैको दिन आयो भने त राम्रै हुन्थ्यो है। यस्तै छ हामी दुखी दुखी जिन्दगी। के भन्छ अरे, पैसा नै रहेछ क्या सबै थोक के होइन। यो पैसा बिना त नभए यो पैसाले नगरे भए त होइन, भएको फ्यामिलीहरूसँग किन टाढा बस्नु पर्थ्यो त होइन। नेपाल छोडेर विदेश किन आउनु पर्थ्यो? विदेश आएर पनि यत्रो स्ट्रगल है, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष बसे पनि फ्यामिलीसँग टाढिएर बस्नुपर्छ, साह्रै गाह्रो। पैसा भयो भने सबै चिज हुँदो रहेछ भन्ने कुरो प्रुफ हुन्छ यहीँबाट। पैसा कमाउनु साथीहरू, अनि टन्न पैसा कमाएर नेपाल गएर फ्यामिलीसँग रमाउनुहोस्। मेरो ओपिनियन चाहिँ त्यो छ, तपाईँहरूको के कस्तो छ भन्नुहोस्, कमेन्टमा राखिदिनुहोस् दुई चार शब्द। तपाईँहरूको लागि पैसा चाहिँ आखिर रहेछ के त? सब थोक पैसा हो कि या त सब थोक के हो? त्यो चिजमा भिन्नता दिनुहोस्। ठ्याक्कै भन्नुहोस् ल, ठ्याक्कै भन्नुहोस्, जनता जान्न चाहन्छ, म पनि जान्न चाहन्छु, ठ्याक्कै भन्नुहोस्, कमेन्टमा छोड्नुहोस्। Who is big, money or family? तपाईँहरूको लागि के लाग्छ है? मलाई त के हो, मलाई पैसै लाग्यो, पैसै लाग्यो अहिले आएर। यस्तो यस्तो कन्डिसनमा छ कि अहिले साला, यो कन्डिसनले जिन्दगी नै तेना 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 बनाइसकेको छ। ठिक छ, यस्ता कुराहरू अब यस्तै हो, पर्सनल कुराहरू अब मिलाउँदै गरौँला। के गर्ने अब, जति दुःख जति सुख भए पनि मान्छेहरूलाई पुग्दैन, तर पैसा चाहिँ कमाउनु पर्छ जिन्दगीमा भन्ने धारणा राखेर विदेशमा आइपुगेको छु, त्यही भन्न चाहन्छु। अहिले चाहिँ म मेरो ओधारतिर आइसकेँ, मेरो एनाकोन्डा आउने ओधारतिर। एनाकोन्डा त म तपाईँहरूलाई धेरैचोटि देखाइसकेको छु, अहिले यसपालि नदेखाउँ होला ल। म एकैचोटि अब उता उनीहरू निस्केर देखाउँछु तपाईँहरूलाई। हस्, हेर्दै गर्नु होला, स्टे ट्युन। म तपाईँहरूलाई एउटा कुरा जानकारी गराउन चाहेँ कि यो रोमानियाको पार्कमा रातारात के भयो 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 बाटो चेन्ज गरेर यताबाट जान्थ्यो पहिला हामी यताबाट, अहिले यताबाट घुम्नु पर्यो। के भन्छ, रोमानियामा तापक्रम बढिसक्यो, ज्वालासला फुटिसक्यो, उनीहरू पार्क ट्वाकटुक फुटिसक्यो, बिचबाट रोड हालिसक्यो। रोमानियाको के भन्छ राष्ट्रपति लारा लारा के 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 बाह्र बाह्र भइसक्यो। अब उनीहरू पार्कबाट बिचबाट रोड हाल्दैछ। ल हेर्नुहोस् तपाईँहरू, के भन्ने, यो विदेशको टेक्नोलोजी हो कि के हो यो? बिच बजार ए बिच पार्कको पहिला यहाँ निकै नेपालीहरूको डेटिङ स्पोट यो उनेरी पार्क। उनेरी पार्कदेखि बिच बाटोबाट गाडी हालिसकेको छ। हेर्नुहोस् त, विदेश भनेको यस्तो हो कि मा कसम, रातारात पिच गरेर पनि सकिसक्यो क्या। 2 दिन कि 3 दिनमा खल्लासी रोड हालेर। मा कसम, यो हो नि त लाइन होइन, हेर्नु बाटो पनि मा कसम भुइँमा थुक्दा पनि फोहोर होला जस्तो हेर। यो हो नि त विदेशको तरिका, विदेशीहरूको तरिका भनेको रातारात बाटो चेन्ज। टेक्नोलोजी भन्ने कि के लोजी भन्ने उनीहरूको, ए नेपालीहरूको, हामी नेपालीहरूको डेटिङ स्पोट। अहिले त गाडी कुदिरहेछ बिचरा, कतिवटा जोडीहरूलाई साह्रै गाह्रो हुने भयो अब। त्यसमाथि बारेर राख्दैछ, बारेर राखेपछि त झन् गाह्रो हुने भयो, झन् गाह्रो हुने भयो, झन् गाह्रो, सब बारेर राख्दैछ। विदेशीको टेक्नोलोजी यस्तै हो, यस्तै हो। उतातिर के बनिरहेको छ, सबै चिजहरू के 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 बन्यो बन्यो। कसम के गर्छ हो यति छिटो यार, यति छिटो नि काम गर्छ मान्छेहरूले भने कि कति छिटो काम गर्न सक्यो। हाम्रो नेपालमा हो भने लुटतन्त्र बेसी हुन्छ। लुटतन्त्रकै कारणले हेर्नु त यो के हो के हो यार। पहिला यहाँबाट थियो बाटो, अहिले त यहाँ हाम्रो नेपालीहरूको डेटिङ स्पोटै कचम कुचुङ भइसक्यो। कतिको डेटिङ स्पोट, कतिको घुम्ने आउने ठाउँ, कतिको चुम्बन चाटी स्पोट, के हो के हो बिचरा। अब के हुन्छ, अब के हुन्छ त यो स्पोट बन्द भइसकेपछि मान्छेहरू कहाँ जान्छ? अलि तल क्यारोल पार्क छ, त्यतातिर जान्छ सायद। त्यतातिर फेरि जङ्गल छ, जङ्गल पनि छ तलतिर। जङ्गलमा चाहिँ जे पनि हुनसक्छ, त्यही भएर त्यो जङ्गलतिर चाहिँ अलि नपुगौँ, नपुगौँ। जङ्गलतिर पुग्यो भने भयानक भयानक हुनसक्छ। कसम रातारात बाटो चेन्ज गरिदिन्छ यार। कस्तो खालको साह्रै गर्मी भयो। म एकछिन त्यहाँ त्यो उसमा पौडी खेल्न जान्छु। यो बाफ फालेर रहेछ कि यो गर्मीको बेलामा टक्क लगाएर हिँड्ने चिज बनाएर रहेछ। एकचोटि त्यहाँ पौडी खेल्न जान्छु म। हावा आइरहेछ कि फेरि एकखेर एकखेर गर्छ ढोका। अह कति मजा आएको गर्मीको बेलामा त साह्रै मजा आउँदो रहेछ यसमा त। सरर सरर साह्रै रमाइलो, साह्रै रमाइलो। यस्तो गर्मी बेलामा चिसो खाले आहा मजै आ गया, मजै आ गया एकछिन त। चिसो पानी फाल्ने क्या गर्मी बेलामा शीतल भएको। आहा टेक्नोलोजी भनेकै हो कि बाटोमा हेर्नु त मान्छेहरूलाई गर्मी होला भनेर टक्क पानीको मसिनो पानीको फोरा फाल्ने पनि राखिदिएको छ कि गर्मी स्याट्ट एक मिनट एकछिन उभियो भने शीतल हुन्छ त्यहाँ। फेरि हिँड्यो एकछिन घुम्यो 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 फेरि आयो त्यहाँ आयो एकछिन शीतल हुन्छ। टेक्नोलोजी भनेको यस्तै, साह्रै गाह्रो छ, साह्रै गाह्रो। नेपालमा त कहिले आउला र, नेपालमा त आउँदैन होला। नेपालमा यस्तो यस्तो चिजहरू अलि आउला आउला जस्तो ल्याउला ल्याउला जस्तो गर्ने मान्छेहरूलाई फेरि थुन्न लाग्छ अरे, पछि परेको छ अरे, कसको के के भाँचिने थाहा छैन। यति भन्दै म मेरो भिडियोलाई पनि टुङ्ग्याउन चाहेँ। म धेरै चिज चाहिँ देखाउन सकिनँ, जति म यो कामको दौरानमा है बिच बाटोमा आधी घन्टाको बाटोमा के के देखिन्छ त्यो त्यो चिज र मुखबाट के बोलिन्छ त्यो त्यो चिज बोलेर तपाईँहरू सामु तपाईँहरू माझ राखिदिएको छु। सुनेर हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। उही तपाईँहरूको सानो फुच्चे सुनिल एकेए च्याङ्गु यति भन्दै बिदा माग्न चाहन्छु तपाईँहरूमाझ। Thank you so much. See you on the next vlog. Bye bye. Bye bye. जोडले।